अब हिजोको हेलिकप्टर यसलाई चाहिँ मतलब मैले कसरी बुझ्छु भनेदेखि अब त्यो कन्फर्म चाहिँ म भन्दिनँ, मेरो आकलन के छ भने हिजो गएर सौर्यको जहाजको एयरवर्दिनेस उडान योग्य एक वर्ष अगाडि हुनुपर्ने कुरा एक वर्ष पछाडि धकेलियो भनेर चाहिँ तपाईँहरूबाटै मैले पढ्न पाएँ है। अब त्यो कन्फर्म त छानबिनले गर्ने नै गरिहाल्छन्। अब मैले भन्न खोजेको यो डाइनास्टी हिजो जुन क्र्यास भयो नजिकै हैन, नागार्जुनको आसपासमा, त्यसको पनि एयरवर्दिनेस उडान योग्य कतै त्यसरी नै एक्सटेन्सन भएर चलाएको त होइन भन्ने कुरा चाहिँ मैले यहाँ दर्शनका माझ पस्केँ। अब यो कन्फर्म मलाई कता कता मेरो ब्रह्मले के देख्छ भनेदेखि त्यो पनि कतै त्यस्तै त होइन भन्ने कुरा त्यहाँ कुनै मिडियामा आइसक्यो।
शङ्का छ।
किन भनेदेखि त्यो मिडियाले के लेख्यो भने सबै ठुला बडाको चाहिँ ले चलाएको एयरलाइन चाहिँ आकाशबाट भताभत खस्न लागे भनेर चाहिँ कहाँ मैले पढेँ है कुनै मिडियामै। अनि अब त्यो हो भने त यो त सिरियस कुरा हो क्या। मेरो आकलनमा मौसमले पनि हिजो रोल खेल्या छ है। दोस्रो चाहिँ कतै यो जहाज चाहिँ त्यही एक्सटेन्सन, त्यो आवरहरू एक्सटेन्सन गरेर चलाइएको अथवा यो जहाज चाहिँ केही समय नउडेको थियो कि यो हेलिकप्टर, जहाज भन्नाले यो हेलिकप्टर है, त्यो मेरो आकलन हो। त्यसलाई चाहिँ मैले ठोकुवाको साथ भन्न मिल्दैन अहिले, किनभने यसको अनुसन्धान भइरहेछ। तर मलाई लागेको अनुमान त दर्शकवृन्द मैले पस्किन चाहिँ अब यो पस्केँ, अब यसको चाहिँ सत्य तथ्य त आइहाल्छ।
नेपाली आकाशमा उड्ने जहाजहरू दिन दिनानुदिन असुरक्षित बन्दै गइरहेको सन्दर्भमा आज हामी त्यस क्षेत्रको विज्ञ वरिष्ठ पाइलट नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक केबी लिम्बूज्यूसँग कुराकानी गर्दैछौँ। केबी लिम्बूज्यू, हार्दिक स्वागत छ।
नमस्कार दर्शकवृन्दलाई पनि नेपाल मिडिया टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत अनि नमस्कार।
के भएको हो क्याप्टेन साहब, यो जहाजहरू त झरेको झरेकै छ। अस्ति सौर्य एयरको जहाज झरेको 14 दिनपछि नै हिजो डाइनेस्टी एयरको जहाज फेरि नुवाकोटको शिवपरी गाउँपालिकामा झऱ्यो। के हो यो? के भइरहेछ नेपालमा?
होइन, यो अब त्यसमा मृत्यु हुनेहरू जति अब 4 जना यात्रु प्लस 1 जना, उहाँहरूको चाहिँ आत्माले चिरशान्ति पाओस् र उनीहरूको परिवारलाई यो दुःखद घडीमा जति पनि ईश्वरले चाहिँ शक्ति प्रदान गरून्। र अब तपाईँको प्रश्न एकदमै गम्भीर छ। मैले चाहिँ पटक पटक यो कुराहरू भन्दाखेरि सुरक्षाको विषयलाई लगेर राजनीति जोडो भन्छन् होइन, तर हामीले बुझ्नुपर्ने चाहिँ के छ भनेदेखि सबै समस्याको जड मूल स्रोत राजनीतिबाट सुरु हुन्छ। र अब त्यो पछि आउला तपाईँको प्रश्न, किनभने यो अलिकति भूमिका नबाँधिकन यो समस्याको निराकरण हुँदैन। हामीले सतही समस्याको निराकरण गरेर त्यसको अर्थ छैन है। अब यहाँ मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने अब यसलाई अन्यथा दर्शकवृन्दले पनि सोधिदिनु भएन, किनभने प्राकृतिक नियमहरू हुन्छन् है यो ब्रह्माण्डमा। अब के छ भनेदेखि यो राज्यमा पापको घडा चाहिँ भरिएर गयो है। र अझै यहाँ मैले चाहिँ के जोड्न लागेको यसमा चाहिँ मैले अन्यथा नसोच्ने, कसैले पनि त्यतातिर नसोचौँ होइन, सावधानीपूर्वक हामी चाहिँ रहनुपर्छ। यो नेगेटिभ तत्त्वको चाहिँ यो पराकाष्ठ भएको अवस्था छ र अनिष्टहरू मैले यो करिब 1.5-2 वर्ष अगाडि नै मेरो स्ट्याटस पेजमा पनि लेखेको थिएँ, अब यो अनिष्टहरू चाहिँ प्रशस्त हुनेवाला छन् भनेर, र अझै पनि यो हुनेवालै छ। यसलाई चाहिँ मतलब अन्यथा नलिने, यो कास्टिङहरू हुन्, योभन्दा ठुल्ठुला अनिष्टहरू चाहिँ अझै हुनेवाला छन् है। म त्यतिमा यसलाई टुङ्गाएँ र त्यो त्यो त्यो
तपाईँले यो चाहिँ अलिकति मैले थपिहालेँ, तपाईँले यो चाहिँ अनिष्टहरू हुनेछन् अझै भनिरहँदाखेरि यो तपाईँले चाहिँ आध्यात्मिक रूपमा चाहिँ यो भविष्यवाणीको रूपमा कुरा गर्नुभएको कि नेपालको चाहिँ मेकानिजम नै त्यसरी भयो त्यसकारण त्यो मेकानिजमले निम्त्याउने दुर्घटनाहरू चाहिँ भनेर यसरी चाहिँ अर्थ्याउन खोज्नुभएको?
त्यो दुइटै दुइटै कुरा जोडिन्छ, सगोलमा दुइटै कुरा जोडिन्छ। किनभने यो देवभूमि है, तपोभूमि हो, यसमा चाहिँ धेरै पाप कर्महरू भएका छन् होइन। नेगेटिभ तत्त्व भन्नाले व्यभिचारी, भ्रष्टाचारी, बलात्कारी, यी यस्ता कुराहरू जोडिन्छन् क्या। अब त्यो होइन, त्यो त्यो त्यो
त्यसरी भन्दा पनि व्यवस्थापकीय चाहिँ कमी कमजोरीले हो कि भन्नेतिर
होइन न, त्यो बाटोमा त म आउँदैछु तपाईँलाई। म मतलब राज्यले चाहिँ यो तपाईँको चाहिँ निरुत्साही गर्नुपर्ने कुरामा चाहिँ उत्साह, त्यस्तै त्यस्तै एलिमेन्टहरूलाई है, अहिले मैले भने नि त नेगेटिभ तत्त्वहरूलाई त्यस्तै एलिमेन्टहरूलाई चाहिँ उत्साह गर्ने, त्यस्ताहरूलाई चाहिँ सम्वर्धन गर्ने, अनि भएपछि त यो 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 मुलुकमा अथवा यो राज्यमा अब हुने त नतिजा त त्यही नै हो। र मैले भन्न खोजेको अहिले अब अझै अब ढिलै भइसकेको छ, तैपनि अब हिजो एउटा राम्रो कुरा चाहिँ के सुन्न आयो भने अब त्यो अब मिडियामा पढ्या हो है, अब त्यसको कार्यान्वयन पक्ष के हुन्छ त्यो हेर्न बाँकी छ र त्यसको चाहिँ सुपरिवेक्षण पक्ष के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। के भनेदेखि ग्रेस भन्छौँ अथवा एक्जेम्सन, वेभर, अब चाहिँ हवाई विभागले कसैलाई नदिने होइन। अब हवाई उडान योग्य, आकाशमा उड्नलाई योग्य बनाउनु पर्ने जहाजका पार्ट पूर्जा र जहाजैलाई चाहिँ 6 महिना बढाइदिने होइन, 300 घन्टा बढाइदिने, 6 महिना बढाइदिने, 1 वर्ष बढाइदिने, अनि यो चाहिँ मतलब काहीँ नभएको चिज चाहिँ यो त तपाईँको चाहिँ सुरक्षामा खेलबाड भयो। र यसमा म आउँदैछु कि
यो त एक किसिमले भन्ने हो भने सडकमा गुड्ने टेम्पो चाहिँ चलाउँदै जाउँ, बाटोमा जहाँ पुगेला पुगेला भने जसरी चलिरहेछ कि क्या हो?
त्यही हो, जहिलेसम्म चल्छ चलाउँ। अनि यसरी आकाशमा उड्ने चाहिँ मतलब मैले सबैको त्यस्तो भने होइन, त्यसलाई मैले जेनरलाइज गर्न मिल्दैन है। तर के छ भनेदेखि एउटा कुरा पनि हामीले के बुझ्नु छ भनेदेखि पैसावालाहरू पहुँचवालाहरू होइन, पैसा कोसँग छ त अहिले यो हाम्रो देशमा भनेदेखि राजनीति गर्ने नेताहरूसँग पैसा छ, व्यापारी छ।
भनेपछि पहुँचवालाहरूले जहाजै नबनाऊ, मर्मतै नगर यस्तो भन्छन् कि क्या हो यो?
अनि होइन, त्यति त्यसरी भनिँदैन, त्यसको भाष्य अर्कै हुन्छ। तपाईँको चाहिँ के हुन्छ भनेदेखि पहुँचवालाहरू अथवा नेताहरूले चाहिँ एयरलाइनमा पैसा हाल्ने, उनीहरूको चाहिँ स्लिपिङ पार्टनर बन्ने होइन। र यी यस्ता चाहिँ रुटिनल चेकहरू, सिएफए चेक भनेको त त्यो त अन्तिम अल्टिमेट हो होइन, तर रुटिनल चेकहरू हुन्छ, सबै पार्ट पूर्जाको लाइफ हुन्छ, समयावधि, साइकल वा घन्टा त्यसले निर्धारण गर्छ। त्यस्ता चिजहरूलाई चाहिँ बढाउने होइन भनेपछि
त्यस्तो चिजहरूलाई पनि लापरवाही गर्छन् होइन? यसको मतलब
लापरवाही नै हो।
यसलाई चाहिँ नि अब समय आइसक्दा पनि अझ एक्सटेन्सन गर्छ ती समयहरू।
त्यो प्रथा चाहिँ चलिराखेको हुनाले दुर्घटना भन्ने कुरा त एउटा कुराले मात्रै हुँदैन क्या। अब यो दुर्घटना कसरी भयो भन्ने कुरा
तपाईँले भनिरहनु हुँदाखेरि दुर्घटना एउटा कुराले मात्रै हुँदैन भनिरहनु भएको छ होइन?
यो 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 सबै ब्याकग्राउन्ड होइन, यो ब्याकग्राउन्ड
त्यसमा म के जोड्छु भने नि, यो दुर्घटना हुनमा चाहिँ हजुरको यो भौगोलिक अवस्था, प्राविधिक पक्ष र मानवीय त्रुटि कुन चाहिँ बढी जिम्मेवार हो, कुन चाहिँ बढी?
आउँदैछु, म त्यसमा आउँदैछु, होइन म त्यसमा आउँदैछु। तब अब यो मैले चाहिँ यसको पृष्ठभूमि भने, ताकि किन चाहिँ हाम्रो चाहिँ यसरी बारम्बार भइराखेको छ। हेलिकप्टरकै कुरा लिने हो भनेदेखि 45 वर्षमा करिब 41वटा दुर्घटना र 98 जनाले ज्यान गुमाएको स्थिति छ, होइन? अब यो त डरलाग्दो लाज, यो राज्यको लागि, हामी नेपालीको लागि लाजलाग्दो कुरा हो क्या। त्यस उसले गर्दाखेरि यो जुन तजबिजीमा निर्णय गर्ने र आफ्ना आसेपासे लगेर जसले चाहिँ आफ्नो हुकुम, मौखिक हुकुमहरू चाहिँ मान्छन्, त्यस्ताहरू मान्छेलाई चाहिँ
जो अयोग्य हुन्छन् होइन।
कि पोस्टमा राख्ने, महत्त्वपूर्ण पोस्टहरूमा राख्ने, होइन? यो 35 वर्षदेखि त यही नै भएको छ नि त। अनि युले ब्ल्याकलिस्ट नगरेर चाहिँ कसले चाहिँ गर्छ त? मैले भने यु पनि त आखिरमा त उनीहरूले पनि त व्यापार गर्नुपर्छ। उनीहरूलाई चाहिँ हामीले त्यहाँ जहाज गयो, त्यहाँ उड्यो, हेलिकप्टर त अब जाँदैन, तर यो समग्रमा मैले समग्रमा
यसको मतलब चाहिँ इयुलाई थाहा छ कि नेपाली जहाजहरू उड्दा उड्दै खस्न सक्छन्, त्यसकारण अनुमति नदिएको रहेछ होइन त? यसरी बुझौँ।
होइन, खस्नै जम्मै खसिहाल्ने भन्ने होइन कि, तर एउटा समस्या चाहिँ ओभरलुक गर्यो, होइन, दुईवटा समस्या ओभरलुक गर्यो, अनि तिन चारवटा भएपछि त त्यो त पाइलअप भएर त एक दिन त दुर्घटना त हुन्छ। अथवा खस्ने भन्नाले सिधै आकाशबाट खस्ने होइन कि त्यो समस्या दुई तिनवटा समस्या पाइलअप भएपछि अनि अब ल्यान्ड गर्ने बेलामा चाहिँ ब्याङ्क एउटा पखेटा बढी भयो अथवा पाइलटले केही मिस्टेक गर्यो भनेदेखि अनि स्टल हुन्छ। स्टल भनेपछि अनि त्यस पछाडि त्यो त्यसमा अर्को अलिकति त्यो समयमा चाहिँ आँखा पुराएन, त्यो स्क्यानिङ भएन भनेदेखि अनि त्यो चाहिँ ढुङ्गा बजिरहे जस्तो बजिरहन्छ। अब कुरा आयो मेरो आकलनमा मौसमले पनि हिजो रोल खेलेको छ है। दोस्रो चाहिँ कतै यो जहाज चाहिँ त्यही एक्सटेन्सन, त्यो आवरहरू एक्सटेन्सन गरेर चलाइएको अथवा यो जहाज चाहिँ केही समय नउडेको थियो कि यो हेलिकप्टर, जहाज भन्नाले यो हेलिकप्टर है, त्यो मेरो आकलन हो। त्यसलाई चाहिँ मैले ठोकुवाको साथ भन्न मिल्दैन अहिले, किनभने यसको अनुसन्धान भइरहेछ। तर मलाई लागेको अनुमान त दर्शकवृन्द मैले पस्किन चाहिँ अब यो पस्केँ, अब यसको चाहिँ सत्य तथ्य त आइहाल्छ। तर के छ भनेदेखि हिजो मौसम है, हेर्नुहोस्, जहाजको सन्तुलन अथवा हेलिकप्टरको सन्तुलन होइन, तपाईँको तिन चारवटा कुरा, तिनवटा कुरा मेन कुरा हाम्रो देशमा चाहिँ चारवटा थप्छु म।
तपाईँले
पहिलो कुरो चाहिँ मौसम है, दोस्रो कुरो चाहिँ तपाईँको मानव, हामी, त्यसमा सबै आउँछ है, सबै होइन त्यो पनि आउँछ, त्यहाँ सबै मिसिन्छ।
मानवलाई चाहिँ व्यवस्थापनले गाइड गर्नुपर्ने होइन?
तपाईँको मानव भनेपछि यो अब तपाईँको चाहिँ राज्य
मानव भन्दाखेरि पाइलट बढी कि व्यवस्थापन बढी
त्यो उस्तै उस्तै हो, उस्तै उस्तै हो।
जिम्मेवार?
किनभने व्यवस्थापनले लापरवाही गरिदियो भने पाइलटले मात्रै गरेर हुँदैन है। कति कुराहरू सूक्ष्म चिजहरू पाइलटले तत्कालै देख्दैन, देखिने भनेको यही दुर्घटना हुने बेलामा हो होइन। अनि त्यस बेला अब कति कुराहरू कन्ट्रोल गर्नलाई कन्ट्रोल गर्नभन्दा बाहिरको स्थितिमा गइदिन्छ। अनि अब यहाँ दोस्रो कुरा चाहिँ मानवको चाहिँ संलग्नताको कुरा आउँछ, संयन्त्रको कुरा आउँछ। तेस्रो कुरा चाहिँ मिसिनको कुरा आउँछ है। मिसिन भन्नाले हेलिकप्टर वा हवाईजहाज वा तपाईँको चाहिँ बनाउने त्यसका चाहिँ इक्विपमेन्टहरू, सम्पूर्ण इक्विपमेन्टहरू होइन। अब त्यो तपाईँको चाहिँ जहाजमा यस्तो हुन्छ कि तपाईँको ह्यामर पनि सही खालको ह्यामर चलाउनु पर्छ, स्क्रु ड्राइभर पनि सही खालको स्क्रु ड्राइभर चलाउनु पर्छ, त्यति सेन्सिटिभ हुन्छ है। तपाईँ सबै कुरा तपाईँको ग्लु, हामी ग्लु चलाउँछ नि एरोल्डाइटदेखि लिएर के आदि इत्यादि डेन्ड्राइटहरू, त्यो पनि विशेष किसिमको हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू अहिलेलाई यो अरू त्यो पाइएन, यो चाहिँ चलाइराख भन्यो भने यहाँ त सम्भावना त छ त होइन। ह्यामर, ए त्यो ह्यामर त कहाँ गयो पाएन भने अहिले यसले ठोकिराख्न, त्यसरी चल्दैन। तपाईँको स्क्रु ड्राइभर
सबै चिज प्रपर चाहियो।
एक्ज्याक्ट जे हो, जेको लागि त्यो गर्नुपर्ने हो त्यसको चाहिँ टुलहरू, संयन्त्रहरू, मेसिनहरू टक्कै मिलेको हुनुपर्छ 100%।
यहाँ अहिले नेपालमा त्यो छैन, मिलेको छैन, काम चलाउ गरिँदैछ।
अनि टर्क भन्छौँ, टर्क भन्छ घुमाउने होइन, त्यो कस्दाखेरि कति टर्क कति टर्क दिने।
ठिक छ क्याप साहब,
अनि अर्को कुरा चाहिँ के हुनुहुन्छ भनेदेखि अब यो तिनवटा कुराको चाहिँ सन्तुलन होइन, म्यान, मेसिन र नेचर भन्छौँ हामी है। यो तिनवटा कुराको चाहिँ सन्तुलन भएपछि जहाज सेफ हुन्छ, हेलिकप्टर सेफ हुन्छ। अब त्यसमा अर्को चाहिँ तपाईँको एरोडाइनामिक अथवा फिजिक्सको कुरा आउँछ। तपाईँको लिफ्ट है, तपाईँको चाहिँ वेट, एक अर्कालाई चाहिँ मतलब सन्तुलन गर्ने अथवा अपोज गर्ने होइन, अपोजिट रियाक्सनमा, अपोजिट डिरेक्सनको। अनि तपाईँको थ्रस्ट अथवा पावर अथवा साधारण भाषामा भन्यो भने एक्सिलेटर होइन, मोटरसाइकलको एक्सिलेटर, गाडीको एक्सिलेटर भन्यो भने पावर र त्यो तपाईँको ड्र्याग। अब यो चारवटा फोर्सेस चाहिँ इक्विलिब्रियममा, सन्तुलनमा भएपछि आकाशमा हेलिकप्टर अथवा हवाईजहाज तैरिन्छ, उड्ने वस्तु तैरिन्छ। र एउटा चिज बढाएपछि कि माथि जान्छ कि अगाडि जान्छ। जस्तै पावर बढाएपछि कि माथि चढ्छ कि उता
अगाडि बढ।
अगाडि बढ्छ। त्यस उसले गर्दाखेरि अब यो झर्ने भनेपछि त्यो चारवटा चिजको सन्तुलन गुमाएपछि झर्ने हो। अब हिजोको केसमा चाहिँ मेरो आकलनमा, मेरो चाहिँ अनुमानमा यो गएर कस्तो हुन्छ भनेदेखि नेपालमा डाँडा, बादलले चाहिँ डाँडालाई घुम्टो ओढ्या हुन्छ है, बादलले डाँडालाई घुम्टो ओढ्या हुन्छ। त्यसैले गर्दाखेरि भिएफआर भनेको चाहिँ भिजुअल, आँखाले देख्ने, seen and to be seen, अथवा तपाईँले चाहिँ जहिले पनि उड्दाखेरि डाँडा, काँडा, खोला, नालाको रेफरेन्स तल भइरहनुपर्छ, तल पनि हुनुपर्छ माथि पनि होइन त्यो। अनि त्यो केही पनि छैन, स्वास्य अब अलिकति बादलको टुक्रामा स्वास्य छिर्यो भने अनि त्यो चाहिँ अब त्यो भएको हुनसक्छ। अब जस्तो किनभने यसमा देखिन्छ त्यो माथिको मेन रोटर है, मेन माथिको हेलिकप्टरको चाहिँ सिस्टम अलिक फरक हुन्छ। मेन रोटरले तपाईँको चाहिँ लिफ्ट पनि दिन्छ, त्यसले स्पिड पनि अगाडि पनि बढ्ने हो होइन, उड्ने। त्यो नै गएर सायद म मेरो विचारमा रुखमा, केही रुखको हाँगामा ठोक्कियो अथवा भित्तैमै ठोक्कियो र त्यस पछाडि त्यही
यो रुखमा भित्तामा ठोकिने कुरो त यो चाहिँ अल्टिमिटर भएकै हुँदो हो, त्यसले त यति हाइटमा छ मेरो जहाज, मेरो हेलिकप्टर भन्ने त थाहा हुन्छ होला। यो मानवीय लापरवाही नै हो कि
होइन त्यो मानव अब त्यो ठ्याक्कै भन्न चाहेन, मानव
रुखमै ठोकिनेसम्मको अवस्था भनेको त स्याफ्रु बेसी जानु हिँडेको हेलिकप्टर यहीँ चाहिँ शिवपुरीमा रुखमा ठोकिँदै हिँड्यो भने त्यो त
अब यो होइन मानवीय त्रुटिमै जोडिन्छ होइन। अब यसमा मानवीय त्रुटिमा चाहिँ त्यो अल्टिमेट चाहिँ अब उडाउने क्याप्टनैमा गएर त्यो ठोकिन्छ होइन। तर के छ भनेदेखि अब त्यो जहाजको चाहिँ जति पावर आउनुपर्ने अथवा हेलिकप्टरको त्यो पावर नआएको हुनसक्छ। अब कहिले कहिले हतारमा गर्दाखेरि अब काठमाडौँ चाहिँ अब एउटा उपत्यका हो, त्यहाँ अलिकति हाइट लिएर अब जाँदा जाँदा हाइट नपुगेर न ठोक्यो त होइन। भनेपछि ती बुढा नीलकण्ठतिर जहाँ खुल्ला थियो त्यतातिर चाहिँ अथवा काठमाडौँको बौद्धको उत्तरमा सायद अब त्यहाँ अरू जहाजहरू थिए होला होइन, त्यो उसलाई सुविधा त्यो खालको चाहिँ पोसिबिलिटी भएन, सम्भावना। भनेपछि अब होइन भ्याइहाल्छ भनेपछि भ्याइहाल्छ भइहाल्छ भन्ने हाम्रो जुन मनस्थिति छ त्यसले पनि यस्ता कुराहरू निम्त्याउँछ एक्सिडेन्टहरू। र अब यो चाहिँ हुन सक्ने सम्भावना त्यही हो। हिजो चाहिँ बादलमा चाहिँ उसले गएर हामी सिफिट भन्छौँ, कन्ट्रोल फ्लाइट इन्टु टेरेन भनेपछि रुखमा गएर पहिला हाँगामा ठोक्यो होला, त्यो हाँगा अब अलिकति बादलको टुक्राले छोपेको हुनसक्छ होइन। र अब त्यो जहाजको अथवा हेलिकप्टरको ओजन के थियो, त्यसले बोक्न सक्ने क्षमता कति र त्यसले हिजो कति बोकिरहेको थियो होइन, यी कुराहरू पनि अब छानबिनको क्रममा आउला। त्यो पनि जरुरी छ क्या। किनभनेदेखि कहिले कहिले पाइलटलाई अब कस्तो हुन्छ भनेदेखि अब जहाज समयमा मर्मत नभएको र वेट पनि हेलिकप्टरले ठ्याक्कै बोक्ने सक्ने भन्दा केही बढी भयो भने पनि यो सानो मिसिन भएको हो हेलिकप्टरहरूलाई त त्यसले त फरक पार्छ।
बोक्न सक्ने भन्दा
फरक पार्ने कहिले कस्तो बेलामा भनेदेखि
एकातिर उसको आफ्नै क्यापेसिटी घटिरहेछ, त्यही माथि चाहिँ वेट थपिरहेछ,
हो फरक पार्ने कस्तो बेलामा भने यस्तै अप्ठ्यारो अवस्थामा फरक पार्ने हो। त्यस कारणले यी कुराहरू चाहिँ अब उडाउने क्याप्टेन त अनुभवी भन्ने चाहिँ पढ्नमा आयो, तर पनि अब ईश्वरले त अब गल्ती गरेको हामी पढ्छौँ भनेदेखि अब हामी त मानव हौ, मानवले त अब कहिले कहिले कमी कमजोरी त भइहाल्छ, तर त्यो कमी कमजोरी चाहिँ यो अघि मैले भने नि थपिँदै गएर, थपिँदै गएर एउटा कमी कमजोरीले मात्रै हुँदैन, यस्तो ठुलो दुर्घटना भन्ने कमी कमजोरीहरू थपिँदै गएर, जस्तै अघि मैले चौथो थपेँ नि, चौथो भनेको चाहिँ हाम्रो यहाँको राज्य प्रणालीको संयन्त्र।
फेरि लापरवाही,
अरूतिर नर्मली चल्ने भनेको म्यान, मिसिन र नेचर है। अब अरूले चाहिँ अब यसलाई म्यानमै जोड्यौँ भन्छन्, होइन, हामी कहाँ चाहिँ फरक छ क्या, किनभने भइहाल्छ नि, गइदेऊ न एक ट्रिप त हो। अब त्यो पहिला अलिक अगाडि चाहिँ चेन्ज गर्नुपर्ने सेन्सरै भनौँ अथवा सानो सानै पार्ट भनौँ, सानो पार्ट भने पनि अब यो आकाशमा उड्नेको त सानो पार्ट भने पनि 200-400 500 डलर परिहाल्छ होइन, डलर है, युएस डलर। अनि ए त्यो पाइएन भन्यो भने छैन रहेछ नि त स्टकमा, त्यो अब अहिलेलाई काम त्यहीबाट सफा गरेर चलाउनु, त्यस्तो हुँदैन क्या। सफा गर्ने भने पनि हामी कहाँ त्यो चाहिँ पहिलो कुरो त्यो नो how, दोस्रो कुरो चाहिँ त्यसका प्रपर औजारहरू क्या, औजार बनाउने औजारहरू, खोल्ने औजारहरू, त्यसलाई कति टर्क भन्नाले कस्दाखेरि पनि कति कस्नुपर्ने, यी सबै मिसिन त हामी कहाँ त छैन नि त। भनेपछि अब यस्ता कुराहरू चाहिँ यसलाई हामीले सरसर्ती हेर्दाखेरि यो चाहिँ हाम्रो राज्य प्रणालीमा जुन किसिमको चाहिँ सुरक्षाको चाहिँ संवेदनशीलता र अर्को कुरा चाहिँ कल्चर, सुरक्षाको कल्चर एकदमै हामी चाहिँ इजी गोइङ क्या, भइहाल्छ, एकपल्टलाई भइहाल्छ,
यो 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 यस्तो किसिमको लापरवाही छ भन्ने क्या छ।
यो लापरवाही त्यो भएको हुनाले
अब दुर्घटना भएपछि छानबिन आयोग गठन गर्ने प्रचलन छ, हिजो पनि गठन भयो, थुप्रै दुर्घटनाहरूको चाहिँ छानबिन आयोग गठन भएको छ, तर सुधार चाहिँ केही पनि भएको छैन। यो सुधार नहुने किसिमको छानबिन आयोगले प्रतिवेदन कस्तो खालको दिन्छन् र के प्रतिवेदन दिन्छन्, अनि त्यसले उपलब्धि चाहिँ अहिलेसम्म के भइरहेछ? यो त नेपाली जनताको आँखामा छारो हाल्ने खालको हाल्नको लागि मात्रै छानबिन आयोग गठन गरेको हो कि के हो? यसको उपलब्धि चाहिँ के अहिलेसम्म?
होइन, यसलाई यसरी राखौँ, सुधार के पनि नभएको चाहिँ त्यसलाई भन्न मिल्दैन है। सुधार केही हदसम्म भएको छ, तर के छ भनेदेखि लिमिटेसन भन्छ नि। अब विद्वान मित्रहरू छानबिन समितिमा बस्छन्। अब त्यो छानबिन समितिमा नाम हुने साथ उनीहरूलाई प्रेसरहरू होइन, अब कतिले थेक्छन्, कतिले अब मान्छे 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 गुनाको फल न हो, अब कतिलाई अलिक गाह्रो अप्ठ्यारो पर्छ। अब त्यो पहिलो कुरो त छानबिन त आउँछ, अब कति घुमाउरो तरिकाले लेखा हुन्छ होइन, ब्युरोक्राट्सहरूले गर्ने त त्यही नै हो, अलिक घुमाउरो सिधै सिधै यहाँ त यो राज्यमा त ड्वाङ्गै अब जसरी मैले बोलिरहेको छु नि त, अब यो त कसो भनेदेखि कसैलाई दोष लगाएको त होइन नि त, यो प्रणालीको कुरा, संयन्त्रको कुरा गर्दैछु मैले, ए व्यक्ति विशेष मैले कसैलाई जोडेको छैन। भनेपछि यस्तो ठाउँमा अब घुमाउरो तरिकाले लेखेपछि त्यो कार्यान्वयन फेरि घुमाउरो तरिकाले हुन्छ होइन, भनेपछि त त्यो आनको तान फरक पर्न थाल्छ क्या। त्यस कारणले गर्दाखेरि सुरक्षा पहिलो कुरो चाहिँ कल्चर, त्यसको संवेदनशीलता र कति कुराहरू चाहिँ वेभर दिने। अब हिजो एउटा चाहिँ राम्रो निर्णय चाहिँ अब त्यहाँ हवाई विभागले अघि मैले छस्स छुएँ, त्यो पढ्न आयो होइन, अब वेभर नदिने, एक्जेम्सनहरू नगर्ने भन्ने कुरा चाहिँ जुन आयो त्यो चाहिँ त्यो त बेसिक प्रिन्सिपल हो हवाई सुरक्षामा, त्यो बेसिक प्रिन्सिपल हो क्या। अब यो अहिले चाहिँ यत्रो जहाज खसिसकेपछि अब यो वेभर नदिने भन्ने कुरा चाहिँ निर्णय भयो। अब यो त कुनै कुनै अनौठा कुरा त होइन होइन, एकदमै मैले भने नि बेसिक फन्डामेन्टल रुल अब त्यो लागू गर्यो, अब त्यो चाहिँ राम्रै भयो होइन, साथीहरूले त्यो निर्णय गरेछन्, राम्रो भयो। अब पक्ष चाहिँ के आउँछ महत्त्वपूर्ण भनेदेखि त्यसको कार्यान्वयन पक्ष। भोलि गएर फेरि अब ठुलो एउटा चाहिँ नेता अथवा ठुलो व्यापारीले चाहिँ फोन गर्छ, अनि फोन गरेपछि अब किम कर्तव्य विमुख भएर उसले फेरि अब त्यो वेभर दिन थाल्यो भने त्यसको अर्थ हुँदैन, त्यो कार्यान्वयन फितलो हुन्छ। त्यसलाई चाहिँ सही।
क्याप्टन साहब, हामी करिब करिब कार्यक्रमको अन्त्यमा छौँ। अब ठ्याक्कै हवाई दुर्घटनाहरू नहुनको लागि, एकदमै न्यूनीकरण गर्नको लागि अब के चाहिँ गर्नुपर्छ? अब
अब सुरक्षा प्रणाली यहाँको चाहिँ अब कोरा भाषामा बनाउने ब्ल्याक लिस्ट हटाउनु अथवा यहाँको सुरक्षा संयन्त्रलाई चाहिँ चुस्त दुरुस्त गर्नलाई हुनुपर्ने 3-4 कुरा मध्येमा एउटा चाहिँ कल्चर होइन, कल्चर। अनि दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ right man in the right place र विज्ञहरू होइन, त्यो विषयवस्तु बुझेको। अघि नै मैले एउटा कुरा राखेँ, एउटा चाहिँ स्थायी यो सेफ्टी सम्बन्धी चाहिँ एउटा बडी स्थायी, धेरैजनाको चाहिँदैन, तपाईँको चाहिँ करिब 3 देखि 5 जनाको एउटा चाहिँ स्थायी र चाहिँदो ट्रेनिङहरू, ट्रेनिङ पनि जसलाई दिनुपर्ने त्यसमै त्यसलाई नै दिनु पर्यो।
जतिखेर दिनुपर्ने त्यतिखेरै दिनु पर्यो।
यो यसका ट्रेनिङहरू पटक पटक बारम्बार भइरहन्छन् होइन, किन यो त टेक्नोलोजीसँग अपडेट हुने कुराहरू। र राज्य चाहिँ यो विषयवस्तुमा राज्यको संयन्त्र भनेपछि मैले यो झाडु बढार्ने, जहाजको झाडु बढार्नेदेखि लिएर मेन मियो समाउनेहरू राज्यको होइन, यहाँको शासन प्रणालीको, सत्ता प्रणालीको मियो समाउनेहरू हवाई सुरक्षादेखि लिएर राज्यको सुरक्षा सम्बन्धी बसकै कुरा होस् होइन, जे जे अरू अरू धेरै कुराहरू यसमा आउँछ, त्यो अहिले डिटेल भन्न साध्य हुँदैन। त्यस सम्बन्धीमा गम्भीर हुनुपर्छ। अरू देशमा त जहाज खस्यो भने त प्रधानमन्त्री, मन्त्री, त्यो विभागीय प्रमुखहरूले सबैले राजीनामा दिइसकेका हुन्छन्। त्यो पनि त्यो त्यसलाई भनिन्छ कल्चर।
यहाँ ख्याल ख्याल छ होइन?
र गर्न सकिन्छ। नेतृत्वमा भूमिका हुनेहरूले यसलाई चाहिँ सिरियसली लियो भने असम्भव केही पनि छैन। हस्, धन्यवाद।